शरीरमा रहेका हरेक अङ्गहरुको छुट्टा छुट्टै काम र महत्व हुन्छ। अन्य अङ्गहरुको जस्तै दाँतले पनि हामीले सेवन गर्ने खाद्यपर्दाथलाई टुक्रा बनाएर पाचन प्रणालीमा पठाउने भूमिका निर्वाह गर्दछ। दाँत स्वस्थ राख्नका लागि शिशु अवस्थादेखि नै सरसफाइमा ध्यान दिनुपर्ने चिकित्सकले बताएका छन्। आमाले खुवाउने दुधमा चिनीको कण हुने भएकाले शिशुको दाँत नरम कपडाले पुछिदिनुपर्ने चिकित्सकको भनाइ छ।
सुरुदेखि नै यसमा चाहिँ अभिभावकले असाध्यै होसियारी अपनाउनुपर्छ हैन। अहिले यो समस्या चाहिँ एकदमै धेरै भएर गएको छ, भयावह रूपमा देखिँदै आएको छ। यो कस्तो हुन्छ भनेदेखि हामीले यो बच्चादेखि नै याद गर्दैनौँ कि सुरुमा बच्चा जन्मेपछि अब दाँत सात हुँदैन, अब यसको लागि केयर गर्नु पर्दैन भन्ने किसिमको हाम्रो जुन सोचाइ हुन्छ त्यो चाहिँ गलत हो हैन। बच्चालाई हामीले जति बेर हामी त्यो खुवाउँछौँ नि त्यति बेरैदेखि नै त्यो सुरुदेखि नै बच्चालाई नरम मलमलको कपडाले भिजाएर, कपडा भिजाएर हरेक खाना खानिदिइसकेपछि त्यसलाई पुछिदिनुपर्छ कि गिजा। त्यो भयो भने त्यो सफा हुन्छ, इन्फेक्सन हुने डर हुँदैन र गिजा पनि बलियो भएर जान्छ। किनभने दुधमा सुरुको खाना त दुधै हो, दुधमा केही मात्रामा त्यो चिनीको कणहरू पनि हुन्छ नि हैन, त्यसले गर्दाखेरि त्यो त बसिरहने हुन्छ। त्यसरी पुछ्थ्यो भने सफा हुन्छ। अनि हामी त्यो सानो बच्चालाई केही गर्नु पर्दैन, दाँत माझ्नु पर्दैन भन्छौँ हैन, त्यो एकदमै गलत हो। हामीले हरेक खाना खानिदिइसकेपछि 5-6 महिनापछि त बच्चाले दाल भातै खान्छ, अरू सलिड खानाहरू पनि खान्छ हैन। हरेक खानापछि त्यो पातलो मलमलको कपडा भिजाएर सट्ट पुछिदिने गर्नुपर्छ र 1 वर्ष पुग्ने बेलामा चाहिँ डक्टरलाई एकचोटि देखाइहाल्नुपर्छ। अब सुरुमा कसैलाई दाँत आउने बेलामा अप्ठ्यारो हुन्छ, त्यो बेलामा नि देखाउनुपर्छ, तर केही समस्या आएन भने पनि 1 वर्षमा एकचोटि देखाउनै पर्छ र हरेक वर्ष वर्षमा चाहिँ डक्टरसँग एकचोटि सल्लाह नै गर्नुपर्छ केटाकेटीको हैन। र गार्जेनले एकदमै सचेतनाका साथ बिहान बेलुका ब्रस चाहिँ गराइदिनुपर्छ बच्चाहरूलाई हैन। बच्चाको सानो ब्रस पाउँछ, अब उनीहरूलाई अलिकति त्यो इन्टरटेन गराएर मनोरञ्जनात्मक रूपले, अल्छी गर्छ नि केटाकेटीहरू, मनोरञ्जनात्मक रूपमा उनीहरूलाई देखाएर कार्टुनहरू देखाएर हुन्छ कि दाँत ब्रस गर्न सिकाउने। 5 वर्षसम्म त आफूले पनि हेरिदिनुपर्छ, नभए केटाकेटीले गर्दैनन् हैन।
कतिपय मानिसहरूको सास गनाउने समस्या हुन्छ। पेटको गडबडी, जिब्रोमा खाद्य पदार्थ बस्नाले, जिब्रोको सरसफाई नगर्नाले वा अन्य रोगको कारणले गर्दा सास गनाउने चिकित्सकको भनाइ छ।
त्यो सास गनाउने भनेको चाहिँ कस्तो हुन्छ भने लामो समयसम्म हाम्रो त्यो अक्सिजन भित्र गएन भने पनि सास गनाउने हुन्छ र शरीरको भित्र कुनै रोग छ भने पनि सास गनाउने हुन्छ हैन। त्यो अलिकति हामीले सचेत हुनुपर्छ। हामी भित्र केही पेटको गडबडी छ अथवा हामीलाई केही बिरामी, हामीलाई रोग लागेको छ भने सास गनाउँछ, अलिकति सचेत हुनै पर्यो। अब होइन नर्मल छ तर कसै कसैको मुख गनाउन पनि सक्छ, धेरै लामो समयसम्म चुप लागेर बस्यो भने पनि सास गनाउँछ हैन। अब त्यसको लागि चाहिँ हामीले खाना हरेक खानापछि ब्रस गर्ने, जिब्रो सफा गर्ने हैन। ब्रस हामी दाँत मात्रै होइन कि जिब्रो पनि त्यही ब्रस लगाएर सफा गर्ने, त्यसले गर्दा क्लिन हुन्छ। जिब्रोमा खाद्य पदार्थ बसिरह्यो भने पनि सास गनाउँछ है, त्यो पनि सफा गर्ने। अर्को चाहिँ अब कहिले कहिले त्यस्तो हुनसक्छ, यो विशेष गरेर शरीरमा कुनै किसिमको पनि अनियमितता छ भनेदेखि त्यो सास गनाउँछ। अब कहिले कहिले हामी ल्वाङहरू खायो भने पनि त्यसले सास गनाउने चाहिँ हराउँछ कि। त्यो ल्वाङ चाहिँ कस्तो चिज हो भने त्यो एउटा मसला हो, आयुर्वेदिक तत्त्व पनि हो कि। त्यसले चाहिँ हाम्रो यो ल्वाङ मुखभित्र हाल्यो, ल्वाङ र दालचिनी भने त्यसले त्यो विभिन्न किसिमको हानिकारक कीटाणुहरू पनि त्यहाँभित्र बस्न दिँदैन मुखमा र फ्रेस पनि बनाइरहन्छ हैन। त्यो हामी फ्रेस हुने भनेर चक्लेटहरू खान्छौँ नि, त्यसको सट्टा ल्वाङ खाँदाखेरि धेरै नै फाइदा गर्छ। त्यस्तो चिजहरू गर्यो, सामान्य हामी अब नुन पानीले कुल्ला गर्यो भने पनि सास गनाउने हुँदैन।
मानिसहरूले जथाभावी खानेकुरा खाँदा र दाँतको सरसफाइमा ध्यान नदिँदा दाँत किराले खाने, प्वाल पर्ने, कालो खैरो दागहरू देखा पर्ने हुन्छ।
दाँतमा भएको सूक्ष्म प्वाललाई बेवास्ता गर्दा त्यहाँ भोजनका कणहरू जम्मा भई गम्भीर समस्या निम्ताउने चिकित्सकले बताएका छन्।
दाँत किन बनाइदिएको भने त्यो पेटमा जाने खाद्य पदार्थलाई मसिनो टुक्रा बनाएर सजिलै पाचन प्रणालीमा जाओस् भनेर दाँत बनाएको होइन। त्यो ग्राइन्ड गर्ने भन्छ नि, पिन्ने, त्यो मिल जस्तो हो कि। अनि अर्को चाहिँ यो दाँत भनेको हाम्रो शरीरमा उपलब्ध भएको क्याल्सियम तत्त्वले बन्ने हो। क्याल्सियम, भाइटामिन डी र प्रोटिनहरू मिलेर बन्छ के दाँत। अनि एउटा त त्यसले पाचन प्रणालीलाई एकदमै सहयोग गर्छ दाँतले। अर्को त्यो दाँत मजबुत हुनको लागि हामीले केही पौष्टिक तत्त्व पनि खानै पर्छ होइन। त्यसैले त्यो आफ्नो त्यसको सम्बन्ध चाहिँ छँदैछ कि दाँत कुनै पनि हालतमा हामीले स्वस्थ राख्नु पर्यो होइन। हाम्रो शरीरको भर दिने नै दाँत हो। त्यसलाई स्वस्थ राख्यौँ भने हामीले जस्तोसुकै खानेकुरा पनि सजिलै पचाउन सक्छौँ र हामीलाई विभिन्न किसिमको खाद्य पदार्थको जसरी आवश्यकता पर्छ पौष्टिक तत्त्वको, त्यसको पूर्ति गर्ने काम चाहिँ दाँतको माध्यमद्वारा पनि हुन्छ होइन। त्यसैले यसको सम्बन्ध एकदमै धेरै छ। दाँतलाई अलि धेरै एक्सर्साइज गराउनु पर्छ ताकि त्यो चाहिँ बलियो होस्। अब अहिलेको हाम्रो सहरी जीवन र खास गरिकन अहिले अभिभावकहरूमा कस्तो किसिमको त्यो मानसिकता आएको छ भने बच्चालाई सफ्ट सफ्ट खाने, नरम नरम खानेकुरा दियो भने उसले चाँडै खान्छ, बच्चालाई किन दुःख दिने भन्ने, किन चपाएर खानु पर्यो र भन्ने किसिमको त्यो मानसिकताले काम गरेर आउँछ। तर त्यो एकदमै गलत हो। जहाँ दाँतलाई जति हामीले चपाउने कुरा दियौँ त्यति त्यो बलियो हुन्छ, जति दाँत बलियो हुन्छ हाम्रो शरीर पनि बलियो हुन्छ होइन। त्यसैले दाँत मजबुत बनाउनु छ हामीलाई त्यस्तो लागेको छ भने कडा चिजहरू, चपाउने चिजहरू जस्तो भटमास, मकै, बदामहरू, चपाउने किसिमका जस्तो गाजर भयो, मुला भयो, त्यस्तो चिजहरू चाहिँ प्रशस्त मात्रामा दिने। अनि स्याउ काटेर ताछेर नदिने, सिँगै टोक्न दिने होइन। त्यसले ताकि उसको त्यो एक्सर्साइज पनि हुन्छ दाँतको र अनि हामीलाई त्यो फलफुलमा भएको पौष्टिक तत्त्व पनि प्राप्त हुन्छ।
दाँतलाई स्वस्थ राख्नका लागि चिनीयुक्त खानेकुरा नखाने, शिशुलाई दुध खुवाएपछि मुख सफा गर्नुपर्ने र खाना खाएपछि अनिवार्य रूपमा ब्रस गर्नुपर्ने चिकित्सकको भनाइ छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।